सम्पूर्णमा नमस्कार छ। यति बेला हामी जनज्योति माध्यमिक विद्यालय सन्धिखर्क अर्घाखाँचीमा आइपुगेका छौँ। आज हामीले कार्यक्रम शिक्षा चौतारीमा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष कमल प्रसाद भुसालसँग समग्र यो स्कुलको व्यवस्थापन पक्ष कस्तो छ, कसरी सञ्चालन भइराखेको छ, के छ अवस्था विद्यालयको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
सबै यो पुरानो टेस्ट गर्ने
ल्याबको टेस्ट कक्ष छौँ यति बेला, एकदम चाहिँ टेस्ट कक्ष
यो पनि ल्याब सम्बन्धी हो।
ल्याब। हजुर,
र भित्र टेलिस्कोपहरू सब यहाँ छ।
हामी जनज्योति माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा सामाजिक व्यक्तित्व कमल प्रसाद भुसालसँग पनि खास गरी यस विद्यालयमै आएको समयमा उहाँ पनि आउनुभएको रहेछ र हामीले उहाँसँग कुराकानीमा जोडिएका छौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ हजुर।
हामी आराम छौँ। अनि अहिले चाहिँ के छ यो जनज्योति माध्यमिक विद्यालयको, हजुर चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, विद्यालयको अवस्था के छ अहिले ठ्याक्कै भन्दाखेरि?
धन्यवाद केशवजी। म यहाँ विद्यालय व्यवस्थापनको अध्यक्ष भएको करिब एक वर्ष पुरा भइसकेको छ र मैले 2033 सालदेखि यही विद्यालयमा पढेको विद्यार्थी पनि हो।
हजुर
त्यस कारणले पनि हामी पढ्दाखेरि अबको जो व्यवस्था थियो त्यति बेलाको, हामी आँपको रुखमुनि बसेर पढ्थ्यौँ।
हजुर हजुर
अनि यहाँ चाहिँ कच्ची संरचनाहरू थिए, कहिलेकाहीँ कोठामा पनि बसेर पढिन्थ्यो। भनेपछि आएर अब यो छोडिसकेपछि यहीँबाटै मैले मेरो राजनीतिक सुरु पनि गरेको हुँ।
हजुर
नेविसङ्घको राजनीतिक पनि यहीँबाट म सुरु गरेर अहिले तपाईँहरू सबैको सहयोगले यहाँसम्म म पुगेको पनि छु।
हजुर
सबैको माया पनि छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र मलाई एउटा खुसी के लाग्यो भने सबै साथीहरूले तपाईँले आफूले पढेको विद्यालय पनि हो, त्यो अनुभव पनि तपाईँमा छ, सामाजिक अनुभव पनि छ, देश देश पनि घुम्नु भएको छ।
हजुर हजुर हजुर
भनेपछि यो विद्यालयलाई कस्तो एउटा नमुनाको रूपमा बनाउनुको लागि अब अहिले त फेरि सर्वदलीय यो सर्वपक्षीय भन्ने छ होइन, त्यसमा चाहिँ सबै साथीहरूले चाहिँ तपाईँ हुनु पऱ्यो भन्नुभयो।
हजुर हजुर हजुर
मैले त्यो काम गर्ने मान्छेलाई काम त चाहिरहन्छ, त्यसो गर्दाखेरि र मैले आफै पढेको विद्यालय, आफै लिपेको विद्यालय होइन, आफै चौखटी बोकेको विद्यालय, आफै तब तल चिरीबाट चाहिँ पानी बोकेर ल्याएको खाएको विद्यालय, त्यसलाई स्मरण गर्दै म एकदम खुसीको साथ चाहिँ मैले यसलाई ग्रहण गरेँ।
हजुर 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 हजुर
र ग्रहण गरिसकेपछि अब यो डिटेल विद्यार्थी र टिचरतर्फ हाम्रो पर माधव सरले भनिसक्नुभयो, म त्यतातिर जान चाहन्न।
हजुर
तथापि म आइसकेपछि मैले विद्यालयहरूलाई जो अभिभावक छ अहिले उहाँहरूले आफ्नो विद्यार्थी असाध्यै व्यवस्थित रूपमा रहोस् र विद्यालयमा रहँदा आवश्यक पर्ने साधन स्रोतहरू उपलब्ध हुन्, सरसफाइ व्यवस्थापन रहोस् भन्ने उहाँहरूको चाहना छ।
हजुर हजुर
मेरो पनि त्यही हो, तपाईँको पनि त्यही हो।
हजुर हजुर
त्यसकारण पनि म आइसकेपछि यहाँको शौचालयको व्यवस्थापन, खानेपानीको व्यवस्थापन, अनि यही अफिसको व्यवस्थापन, अनि यहाँ गएर कम्प्युटर साइन्सको जो हाम्रो विषय छ यहाँ, त्यो कम्प्युटर साइन्सको लागि ल्याबहरू चाहिने व्यवस्थापन, कम्प्युटरहरू चाहिने व्यवस्थापन, ल्याबहरूको व्यवस्थापन, अनि गएर तपाईँको हाम्रो यो पुस्तकालय भन्छ नि, के भन्छ त्यसलाई, लाइब्रेरीको व्यवस्थापन।
हजुर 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 लाइब्रेरी, हजुर
र अहिले आएर तपाईँको फेरि यो नेपाल सरकारको एक मावि अथवा +2मा चाहिँ एउटा स्वास्थ्य सम्बन्धी नर्स राख्ने जो एउटा ल्याएको छ, त्यसअनुसार अहिले नगरपालिकाले हाम्रो यहाँ चारवटा विद्यालयहरूलाई छानेको छ, जसमध्ये जनज्योति माध्यमिक विद्यालय पनि परेको छ र त्यसको लागि पनि मैले त्यो कोठा अहिले तयार गरिरहेछौँ हामीहरू।
एक नर्स परेको छ। हजुर। हजुर।
र यहाँ खानेपानीको पनि व्यवस्था अलिक कम थियो, त्यसलाई पनि यो तलदेखि लिफ्टिङ गरेर यसको सेपरेट खानेपानी प्लस चाहिँ अब अहिलेको हिसाबले फिल्टर र सफा खानेपानीको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले त्यतातिर म लागिराखेको छु।
हजुर। हजुर। उहुँ, उहुँ,
र त्यसै गरेर यो साइन्स फ्याकल्टी जुन विद्यालयमा छ त्यसको लागि एउटा कार्यक्रम थियो।
उहुँ।
त्यो कार्यक्रमलाई हामीले एउटा चाहिँ प्याकेज बनाएर कार्यक्रम पेस गऱ्यौँ नेपाल सरकारमा।
हजुर।
पेस गरिसकेपछि हाम्रो यहाँको यो विभिन्न व्यवस्थापनमा सहयोग गर्ने गरी साइन्सतिरको
हजुर।
करिब वर्षको 45 लाख रुपियाँ नेपाल सरकारले हामीलाई सहयोग गरेको छ अहिले अनुदानको रूपमा।
हजुर। उहुँ,
त्यो 5 वर्ष योजना हो, करिब 2 करोड 20 लाख जतिको त्यो कार्यक्रम छ।
उहुँ,
त्यसै गरेर हाम्रो यो सामाजिक विकास मन्त्रालय भन्छ अहिले प्रदेशमा, त्यहाँ चाहिँ मेरो साथी सँगै काम गरेको साथी जन्मजय तिमिल्सिना शिक्षा मन्त्री हुनुहुन्छ।
उहुँ। हजुर। हजुर।
उहाँसँग मैले विद्यालयको बारेमा अहिलेको हिसाबले जो हाम्रा कार्यक्रमहरू हुन्छन् त्यो कार्यक्रम हलको लागि रकम विनियोजन गरिदिनु पऱ्यो हजुर भनेर यहाँ यो हाम्रो जन्मोत्सवमा उहाँलाई मुख्य प्रमुख अतिथिको रूपमा बोलाइएको थियो।
उहुँ। हजुर।
त्यति बेला पनि हामी सबै सञ्चालक समिति र सरहरू बसेर हामी सल्लाह गरेका थियौँ र त्यही अनुसार उहाँले 50 लाख रुपियाँले विनियोजन गरिदिनु भएको छ।
उहुँ,
र यही माथिबाट चाहिँ हामी त्यसलाई अहिलेको अत्याधुनिक हिसाबले एसी, माइक अनि चाहिँ तपाईँको पानी, टोयलेट, बाथरुमको सबै कुराले चाहिने हिसाबले त्यसलाई चाहिँ एउटा सभा हल बनाएर यहाँको लागि विद्यार्थीहरूको लागि अभिभावकको लागि आउँदाखेरि कार्यक्रम गर्ने व्यवस्थापन त्यतातिर हामी लागिराखेका छौँ भने अहिले तपाईँले भने जस्तै हामी यहाँ मात्रै चलाउन नसकेर पारी पनि चलाइरहेछौँ।
उहुँ, उहुँ, उहुँ। हजुर, पारी पनि छ विद्यालय।
पारी पहिला स्रोत केन्द्र थियो, त्यो स्रोत केन्द्र चाहिँ जनज्योति माध्यमिक विद्यालयको जग्गा हो, त्यसले उपलब्धि गराएको थियो।
हजुर, हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ त्यो भवन खाली थियो र फेरि पनि हामीले भवन बनाएर त्यहाँ अहिले नयाँ हिसाबले चाहिँ तपाईँको एकदम गएर हजुरले हेर्न पनि सक्नुहुन्छ त्यहाँको व्यवस्थापन।
हजुर। हजुर।
त्यहाँ गएर चाहिँ अहिले सरले भने जस्तै करिब 500 विद्यार्थीहरू छन्।
हजुर।
त्यहाँ इङ्ग्लिस मिडियमबाट पढाइ भइरहेछ र दरबन्दी असाध्यै कम छ।
हजुर, मैले त्यहीँ सोध्दै थिएँ।
तपाईँको 28-29 जना निजी स्रोतमा शिक्षक चलाउनु भनेको not a joke, एकदम अप्ठ्यारो कुरा पनि हो।
हजुर। हजुर, अप्ठ्यारो अवस्था। हजुर।
र अहिले अब यहाँ जग्गा छ भन्दैमा जग्गा बेचेर त्यत्तिकै दिन पनि मिल्दैन, यसको विभिन्न विधिहरू हुन्छ, विधान सम्मत अगाडि बढेर जानुपर्ने हुन्छ।
उहुँ,
तथापि त्यसलाई पनि अब अभिभावकहरूको सहयोगमा यताउता गरेर हामी जसरी हुन्छ त्यसलाई म्यानेज गरेका छौँ र हामीले शिक्षा समन्वयलाई पनि भनिरहेछौँ, अब नगरपालिकाले भनेका छौँ र शिक्षा मन्त्रालय प्रदेश केन्द्रमा पनि मैले केही गर्न सक्ने र चिनाए जानेको नेताहरू मन्त्रीहरू भएको कारणले पनि उहाँहरूलाई पनि मैले भनिरहेको छु।
उहुँ,
र अर्को मैले भर्खरै म आइसकेपछि यो जनज्योति माध्यमिक विद्यालयमा
उहुँ, उहुँ। मैले त्यही सोध्दै थिएँ।
12वटा कोठा बनाउने।
हजुर, भन्नाले यो भवनको अवस्था, भौतिक अवस्था कस्तो मान्नुभयो तपाईँले जस्तो व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि यसको परिवर्तनको लागि के के पहल गर्दै हुनुहुन्छ, के छ?
अब यसमा केशवजी, अब अहिलेको हिसाबले अगाडि पैसै लाग्दो रहेछ होइन।
हो, हो।
मेरो मूल्याङ्कनमा पैसा चाहिँ अगाडि होइन भन्ने मान्छे म हो, तर चाहिँ पैसा नभइकन केही पनि हुँदो रहेछ, रकमै ठुलो कुरा रहेछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो 2-4 लाखको कुरा भएन, 8-10 लाखको कुरा पनि भएन। हामी त्यता 8-10 लाख खर्च गर्नेमा हामी डराउँदैनौँ, त्यो हामीले म्यानेज गर्न सक्ने अवस्था पनि छ।
हजुर।
नगरपालिका पनि गरिन्छ, प्रदेशबाट पनि गरिन्छ, केन्द्रबाट पनि गरिन्छ। तर यो के हो भने करिब 7 करोडको हामीले डिपिआर बनाएर पठाएका छौँ।
हजुर।
यो 12वटा कोठाको हुनेछ, अत्याधुनिक र महिला मैत्री, अपाङ्ग मैत्री हिसाबले यो हामीले बिल्डिङ बनाइरहेछौँ।
उहुँ, उहुँ,
यसलाई त्यो नीतिसम्म जाँदाखेरि हाम्रो यो सञ्चालक समितिको बैठकको निर्णय अनि एउटा त्यो फेरि यो सन्धिखर्क नगरपालिकाले पनि त्यसलाई समन्वय गरेर हामी पनि सहयोग गर्छौँ भन्ने एउटा परिपत्र उहाँको पनि हुँदो रहेछ।
उहुँ। हजुर।
त्यसै गरेर अहिले फेरि यो नेपाल सरकारको सङ्घीय कार्यालयमा एउटा त्यो यो के भन्छ यो विद्यालय इन्डियन एम्बेसीसँग सम्बन्ध राख्ने एउटा चाहिँ नि कार्यालय रहेछ, त्यहाँ गएर हामीले डकुमेन्टहरू पेस गऱ्यौँ।
हजुर। हजुर।
त्यहाँबाट पेस गरिसकेपछि अर्थमा गयो, अर्थबाट अहिले चाहिँ हाम्रो इन्डियन एम्बेसीमा गएको छ।
हजुर।
इन्डियन एम्बेसीबाट फेरि दिल्ली गइसकेपछि त्यो यहाँ चाहिँ निर्णय गरेर पठाएपछि बल्ल हामीले पाउँछौँ भन्ने त्यसतर्फ मैले अब कसलाई भनेर हुने हो, यो पार्टीगत रूपमै हुने भएको कारणले अहिले सरकारमा भएको पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी, एमाले, काङ्ग्रेस लगायतका अरू नेता साथीहरूलाई पनि भनेर कहाँबाट कसरी गर्न सकिन्छ र अहिले परराष्ट्र मन्त्री आरबी देउवा भएको कारणले उहाँ मार्फत पनि बनाएर कताबाट कसरी पैसा पार्न सकिन्छ, कसरी रकम विनियोजन गर्न सकिन्छ भन्ने हिसाबले हामी लागेका छौँ आफ्नो आफ्नो तहबाट।
हजुर।
यो विद्यालय भनेको चाहिँ कुनै पार्टीको हुँदैन, विद्यालय भन्ने एउटा सामाजिक हो।
हुँदैन यो।
विद्यालय, पार्टी, पौवा, बाटो, खानेपानी यिनी सबै के हुन् भने तपाईँको चाहिँ धार्मिक स्थलहरू यिनी सबै सबैका हुन्। त्यसले गर्दाखेरि यसमा हामीले म त एकदम नितान्त हिजोको मेरो काम पनि तपाईँले हेर्नु भएको छ, म आज पनि यहाँ छु, आज पनि हेर्नुहुन्छ।
सार्वजनिक। हजुर।
म निस्वार्थ रूपमा काम गर्ने मान्छे हो। सबसे जहाँ छौँ त्यसलाई उज्यालो बनाउँ भन्ने मेरो अभियान पनि हो।
हजुर।
त्यसले गर्दाखेरि म त्यही रूपमा चाहिँ अगाडि बढेको छु र यसलाई एउटा नमुनाको रूपमा अगाडि बढाउने भन्ने हिसाबले अहिले गएको कार्यक्रमहरूमा पनि यो हाम्रो 84वटा माविहरू छ जिल्लामा, 84वटा माविलाई निमन्त्रणा गरेर यहाँ चाहिँ तपाईँको अहिलेको हिसाबले यो प्राविधिक जेसिबीहरू, रकेटहरू होइन, यो लिफ्टिङहरू, हाइड्रोहरू, यिनी जम्मै साइन्सको जहाँ जहाँ पढाइ भएको विद्यालयहरूले चाहिँ त्यो एउटा सेमिनार राखेका थियौँ हामी।
हजुर। हजुर।
2 दिने कार्यक्रम थियो, दुईवटा विद्यार्थी एउटा साइन्सको सरहरूलाई बोलाएर त्यसरी हामीले 2 दिने कार्यक्रम राख्यौँ।
हजुर।
एकदम इफेक्टिभ र राम्रो पनि भयो। र आउँदो उसमा पनि हामी फेरि त्यही किसिमको एउटा प्याकेज, अब हामीले प्याकेज पेस गर्नुपर्छ, त्यो प्याकेज पेस गर्दाखेरि त्यही हिसाबले पेस गरेर फेरि अझै राम्रो बनाएर यसलाई जिल्लाकै एउटा नमुनाको रूपमा, प्रदेशकै एउटा नमुनाको रूपमा, जसरी अहिले कालिका भनेर चिन्छन्, अहिले त अर्कोले उ गर्यो, टपिसक्यो होइन।
हजुर। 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 हजुर।
तिलोत्तमाको विद्यालयले धेरै राम्रो अहिले प्रगति देखाएको छ, त्यही
हजुर। भन्नाले हजुरको उद्देश्य सामुदायिक विद्यालयहरूमा यो चाहिँ एकदम उत्कृष्ट बनाउने उद्देश्य रहेको छ।
उद्देश्य रहेको छ। र
यसको लागि तपाईँले अहिले भन्नाले विद्यालयमा अनुगमन अथवा शिक्षकले कसरी अध्ययन अध्यापन गराउनु भएको छ, के छ, कस्तो छ भनेर आउनु अनुगमन गर्नुहुन्छ कि नै, के छ तपाईँको त्यो?
म त प्रायः यहाँ मलाई भन्ने गर्छन् विद्यार्थी जस्तै आइरहन्छ भनेर होइन। अब म प्रायः हप्तामा चाहिँ 2 दिन पारी, 2 दिन वारी विद्यालय त उही नै हो, यहाँ ठाउँ नभएको कारणले हामीले पाइराखेका हो।
हजुर।
यहाँ भन्दाखेरि पनि यहाँ पनि अलिअलि त्यस्तो देखाउँछन् कि फेरि शिक्षकहरूले, त्यसरी चाहिँ पारी पनि यसो अवलोकन गरेर यसो चाहिँ राखिदिनु भयो भने अझै पनि अरू हाम्रो अभिभावकहरूले देखेर व्यवस्थापन राम्रो रहेछ भनेर विद्यार्थीको भविष्य सोच्ने त अभिभावक हो। उनीहरूले जहिले पनि मेरो बच्चा राम्रो होस्, राम्रै चलोस्, सुखी रहोस्, शान्त रहोस्, सफा रहोस् होइन, स्वस्थ रहोस् भन्ने नै हुन्छ।
हजुर।
त्यही उद्देश्यका साथ अगाडि बढ्नुहुन्छ भनेर मैले त्यो कुराहरू गरेको छु।
हो।
र मैले अति व्यवस्थित गराएर मैले अहिले प्रदेशबाट पनि म सम्मानित भएँ, प्रदेशबाट पनि म सम्मानित भएको थिएँ, हजुरले देख्नुभयो होला, मिडियामा पनि आएको थियो र त्यहाँ पनि मलाई भन्नुभएको थियो निकै राम्रो गर्नुभएको रहेछ भनेर।
हजुर। हो। हजुर।
फेरि चिनेका साथीहरू हुनुहुन्छ कि कर्मचारी साथीहरू पनि, त्यसले पनि मलाई अलि सजिलो पनि भइरहेछ।
हजुर। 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 भइरहेछ।
मैले हिजो नगरमा छँदाखेरि पनि मैले बजेट चाहिँ निकै राम्रोसँग बजेट लिएर आएको थिएँ। विकास पनि आफूले सक्दो गरियो र 2 वर्ष कोभिडको टाइममा पनि जति डिस्टर्ब भए पनि होइन, जनताको जिम्मा लिएर त्यसरी गरिरहेको थियो भने यसलाई पनि मैले त्यही हिसाबले अगाडि बढाउन लागेको छु।
हजुर। हजुर। हजुर।
र सबभन्दा ठुलो कुरा यो भवन हो। यो भवन बनेपछि सबै हुन्छ। यहाँ सबै सिसी क्यामेराहरू लगाउने काम पनि भइसकेको छ। गेट व्यवस्थापनहरूदेखि लिएर टोइलेटको व्यवस्थापन, खानेपानीको व्यवस्थापन र क्यान्टिनको व्यवस्थापन तिनी सबै भइरहेछन्। यो तपाईँले भौतिकको व्यवस्थापनलाई पनि यसो हेरेर सर र यसलाई पनि यसमा मिसाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ नि सुझाव पनि छ, सल्लाह पनि छ यहाँलाई।
हजुर। हजुर। धन्यवाद छ, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ र तपाईँको सफल कार्यकालको लागि शुभकामना पनि दिन चाहन्छौँ। राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् भन्न चाहन्छौँ। हस् त, नमस्कार।
धन्यवाद केशवजी, यो मौका दिनुभयो यहाँको व्यवस्थापनको बारेमा जानकारी गराउने कुराहरू र अगाडि फर्दर कार्यक्रमहरूको बारेमा जो बताउने अवसर दिनुभयो अर्घाखाँची दर्पण मार्फत, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण चाहिँ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त।